बुझी बुझी बुझे प्रजाको बुझी बुझी प्रजा उहाँहरूलाई नि के छ भने राजनैतिक दबाब हुने भयो, बजेट पनि राजनीतिक दबाबको आधारमा हाल्ने भयो, पहुँचवालाको जाने भयो, कसलाई कहाँ पर्यटक कसरी प्रवर्धन गर्नु भन्दा नि कहाँ कसरी फाइदा हुन्छ भन्ने समस्या भएर नेपालमा 50 वर्ष पहिलादेखि नै नदी चाहिँ 50औं वर्ष अहिले सुरु भएको अवस्था भयो। झन्डै 16 नदी राज्यले हामीलाई लेखेरै दिएको छ कि यो नदीमा राफ्टिङ गर भने। एभरेस्टमा होटल खोल्यो, अहिले टाइगर टपको बिजो के छ भनेपछि अनि हाम्रो भैरवा नै समस्या पऱ्यो। विदेशी लगानी गरेपछि विदेशीलाई चाहिँ हामीले कसरी खेद्न पर्छ भनेर लागेपछि विदेशी लगानी आउँछ आउँदैन। टाइगर टपै भन्नु जङ्गलभित्र हाई लेभलको क्वालिटी विदेशी आइदिन्थ्यो। हामीले के गर्यौँ, हामीले उदाहरणलाई एउटा काँक्रो चाहिँ रोप्यौँ भने फल्नुभन्दा नि त्यो काँक्रो चोर्छ भनेर काँक्रो रोप्नु छोड्यो होइन नि त, आउँदैन सर, म किन लगानी गर्छु त? समस्या तपाईँ सुरक्षित हुनु पऱ्यो नि, तपाईँको लगानीको सुनिश्चितता हुनु पऱ्यो नि। ल हिल्टन होटल मैले आफै मेरो रिलेटेड केही छैन, हिल्टन होटल कुनै पनि होटल सरकारी सम्पत्ति जस्तै हो, टाउको चाहिँ सबै ऋण जति साहुले बोक्नुपर्छ। तर के हो, राज्यले त्यहाँ रोजगार दिएको थियो, समृद्धि थियो, तरकारीदेखि डेरीदेखि मासुदेखि फर्निचरदेखि त्यसपछि त्यहाँ रोजगारदेखि कसले पाउँदैन, एउटा होटलले सबै कुरा दिन्छ। यो त पर्यटन मात्र एउटा पेसा हो, त्यसले चाहिँ खरबपति रोडपति सबैले सामान्य रूपमा त्यहाँ काम पाएको हुन्छ।